च्याप्टर 22, कठाङ्ग्रिदो याद। 5 महिनाको नेपाल बसाइपछि म अमेरिका फर्किएँ। मेरो पढाइ सकिएकै थिएन। खासमा मैले मेरो विद्यावारिधिको शोधपत्रमा काम गर्दै थिएँ। हरेक दिन कलेज जानुपर्ने अनिवार्य थिएन। कहिलेकाहीँ प्रोफेसरसँग अनलाइनमा कुरा गरेर मेरो शोधपत्र र विषयवस्तुमाथि चर्चा गर्न मिल्थ्यो। शोधपत्रमा काम गर्न थालेको एक वर्ष बितिसकेको थियो। यही वर्षभित्र मैले सबै लेखिसकौँ र विद्यावारिधि गरौँ, मेरो अमेरिका आउनु अघिको यही सपना र चाहना थियो। तर आसमासँगको सम्बन्धका कारण र उनलाई छोडेर हिँड्न विवश मैले आफ्नो शोधपत्रमा ध्यान दिएर अघि बढाउन सकिरहेको थिइनँ। आसमालाई छोडेपछि एक सेमेस्टर म केही नगरी बसेँ। प्रोफेसरलाई आफू बिरामी परेको र केही महिना आराम गर्न डाक्टरले भनेको छ भनेर ढाँटेँ। पढाइलाई निरन्तरता दिन र सुरु गरेको मेरो शोधपत्रलाई सिद्ध्याएर विद्यावारिधि गर्न म अमेरिका फर्केँ। यद्यपि आसमालाई छोडेर आएपछि अमेरिका फर्कने सोचेको पनि थिइनँ। त्यति बेला मैले पढाइ र मेरो विद्यावारिधि भन्दा पनि ठूलो सपना मेरो व्यक्तिगत जीवन खुसी हो भन्ने ठानेको थिएँ। मेरा लागि ज्ञानको वैजयन्ती माला पहिराउनु भन्दा पनि आफै खुसी भएर बाँच्नु ठूलो कुरा थियो। अमेरिका फर्केपछि मैले मेरो फोन पहिलोचोटि स्विच अन गरेँ। आसमाको भोइस मेल रहेछ। एक मनले भन्यो, भो म सुन्दिनँ। आसमाले मलाई इमेल लेख्न छोडिसकेकी थिइन्। झन्डै 6 महिना बितिसकेको थियो। आसमाले भोइस मेलमा मायाका कुरा गरेकी रहेछन् भने मेरो हृदय चर्कने छ, तर अर्को मनले थाम्नै सकेन। मैले भोइस मेल सुन्ने निर्णय गरेँ। काले कहाँ हुनुहुन्छ? अमेरिका आइपुगेको हो र? काले miss you, please call me. आसमाको voice message थियो। म खत्रक्कै गलेँ। ईश्वरसँग म स्वयंले दयाको भिख माग्नु बाहेक अर्को कुनै विकल्प थिएन। यस्तो लाग्यो कि अनामिकासँगको सम्बन्ध सबै टुटाएर आसमासित आलिङ्गन बाँधौँ। मैले आफैलाई सम्हालेँ, मन बलियो बनाएँ। तैँले मूर्ख बन्ने कोसिस नगर। तैँले सुन्दर निर्णय गरिसकेको छस्। यसमा अलिकति मात्र तलमाथि भयो भने त विनाश हुनेछस्, सकिनेछस्। मैले त्यसमाथि आसमाको फोन नम्बर नै मोबाइलबाट हटाएँ, तर आसमाको नामसँग सबै एकैचोटि सम्झनामा आइहाल्थ्यो। म मेरो मस्तिष्क नै निकालेर फ्याँक्दिन सक्दिनथेँ। कलेजले दिएको असिस्टेन्टसिप खोसिसकेको थियो। मैले कुनै ग्रोसरी पसलमा वा ग्यास स्टेसनमा काम खोज्नुको अर्को विकल्प थिएन। आफ्नो सपना साकार नहुन्जेल अमेरिकामा टिक्नु त पर्यो। मैले यही सोचेँ। अमेरिकाको लाइफ मान्छेले सोचे जस्तो कहाँ सजिलो छ र। म केही वर्ष अघि काम गरेको सिटगो ग्यास स्टेसनमा गएँ। त्यहाँको साउसँग राम्रो सम्बन्ध भएकोले उसले काम दियो। हप्ताको 40 घन्टा काम गर्ने रुटिन। केही वर्ष पहिला काम गर्दाका ग्राहकहरू अझै पनि त्यहाँ आइराख्दा रहेछन्। Hi Jeevan, how are you? Long time no see. Excited हुँदै ब्रिटनीले भनी। अन्दाजी 22 वर्षकी राम्रो सुडौल जिउ परेकी इटालियन आमा र अमेरिकन बाउबाट जन्मिएकी ब्रिटनी साह्रै राम्री देखिन्थे। म उसलाई जिस्काइरहन्थेँ। उसलाई लाग्थ्यो म उसलाई मन पराउँछु। I have a boyfriend, Britney भन्थे। यी कुहिरेका बच्चा सम्बन्धमा रहँदा साह्रै इमान्दार हुन्छन्। I broke with my boyfriend, योचोटि ब्रिटनीले भनी। म के गर्न सक्थेँ र? मलाई अमेरिकन केटीको मायामा सच्चाइ हुन्छ भन्ने त थाहा थियो, तर टिकाइ कति हुन्छ भन्नेमा कहिले विश्वस्त हुन सक्दिनथेँ। Oh no, I am sorry, मैले भने। Nice to see you. त्यो स्टोरमा केही समय काम गर्दा मेरो मन भुलाउने बाटो भयो। पहिले भेटेका मेरा ग्राहकहरूसँग सम्बन्ध नवीकरण गर्ने अवसर मिल्यो। आसमा र म पढ्न जाने विश्वविद्यालय नजिकै थिए। बाटाहरू एउटै थिए, जहाँ आसमा र मैले माया साट्दै, घृणा बाँड्दै र एकअर्कालाई गाली गलोच गर्दै कयौँचोटि हिँडेका थियौँ, गुडेका थियौँ। धेरै पटक त्यस ठाउँमा जीवन नाटकको मञ्चन गर्नु परेको थियो। हरेक दिन हरेक पटक हुने झगडा तँ र मम अर्थात् सार्वजनिक ठाउँमा समेत आसमा र म बीच चर्काचर्की नभएको कुनै दिन हुँदैन थियो। भलै हामी सम्झौतामै बाहिर डुल्न किन ननिक्लौँ। आसमाको व्यवहार देखेर मैले धेरैचोटि आवाज निकालेर रुनु परेको थियो। त्यही बाटो ओहोरदोहोर गरिरहँदा मेरो कल्पनामा आसमा आइरहन्। आसमालाई छोड्नु अघिसम्मकै बसेको घर नजिकै थियो। म देख्थेँ, तर म जान सक्दिनथेँ। मेरा कपडा, पुस्तक र सम्झनाका असङ्ख्य असङ्ख्य वस्तुहरू त्यही कोठामा थिए। मलाई थाहा छैन आसमाले फुटाइसकेकी छिन् या तिनैलाई सम्झना बनाएर मेरो पर्खाइमा बसिरहेकी छिन्। म त्यहाँ गएर माग्न सक्ने आँट गर्न सक्दिनथेँ। घरि म आफैलाई कमजोर र हुतियारा ठान्थेँ, घरि बलियो र निडर मान्थेँ। भावनात्मक हुन्डरीले पटक पटक मुटु छेड्दाकै कारण सम्हालिएर बस्न सकिनँ। अन्तत युनिभर्सिटी छोडेर म अन्तैतिर सरेँ। कहिलेकाहीँ शोधपत्रका बारे छलफल गर्न प्रोफेसरलाई भेट्न भने आउने गर्थेँ। अमेरिकाको उत्तर दिशातिर जहाँ न्युयोर्क, म्यासाचुसेट र न्यू ह्याम्पसायर राज्यहरू पर्छन्, त्यहाँ पहिलेदेखि मिल्ने साथीभाइहरू थिए। चिसो हावा थियो, सुन्दर पहाड थियो, जहाँ म बसेर तिनीहरूलाई हेरेर जीवनका सुन्दर कविताहरू कोर्न सक्थेँ। तीन तले रेस्टुरेन्टमा बसेर उत्तरतिरका हिउँले भरिएका पहाडहरू हेर्दै म लाटे पिउन सक्थेँ। म आफ्नो विश्लेषण गर्न सक्थेँ कि प्रेममा, जीवनमा, चिन्तनमा र लक्ष्यमा मैले आफूलाई कति बदल्न सकेँ। जीवन बुझ्न पनि कहिलेकाहीँ प्रकृतिको निकटता चाहिँदो रहेछ, जसले एक्लोपनलाई साथ दिँदो रहेछ। अनामिका मेरो साथमा नभए पनि हरेक रात मेरा आँखाका परेलीहरू बन्द नहुन्जेल अनामिकालाई नै आसमा ठानेर, घरि आसमालाई अनामिका ठानेर रातभरि बोलिरहन्थेँ र निदाउँथेँ। यसरी नै मैले मेरा रात दिनहरू कटाइरहेको थिएँ।
महिनाहरू बित्दै गएपछि आसमा मेरो सम्झनामा थोरै मात्रै आउन थालिन्। थोरै आए पनि आसमालाई र आसमाका गतिविधिहरूलाई लुकी लुकी फेसबुकमा हेर्न भने छोडिन। आसमाको चञ्चलता र उनको स्वभावमा अलिकति पनि फरक पाउँदिनथेँ। साथीहरूसँग फोटो खिचाएर विभिन्न शैलीमा पोज दिइरहेकी हुन्थे देख्थेँ। ढुक्क लाग्थ्यो कि अब त आसमाले पनि मलाई चटक्कै भुलिसकिन् र उनलाई मेरो कति पनि वास्ता छैन। अब मैले आसमाको बारेमा धेरै चिन्तित हुनु पर्दैन। आसमाको खुसी देखेर आसमा रमाउँदै रहेछिन् भन्ने लागेर म खुसी हुन्थेँ। अनामिका र मेरो फोन भइरहन्थ्यो। दिनमा दुई पटक, बिहान र साँझ हामी बोल्थ्यौँ। एकअर्कालाई धेरै नै मिस गरिरहन्थ्यौँ। एक दिन, अब त महिना भन्दा भन्दै वर्ष हुन लाग्यो, अब तिम्रो र मेरो फोटो फेसबुकमा सार्वजनिक गरौँ के? भिडियो कलमा अनामिकाले भनिन्। अहिले मिल्दैन अनामिका, केही समय अझै पर्ख। मैले भने, कतिन्जेल यसरी बस्ने होला, साथीभाइले के भन्लान्? अनामिकाले भनिन्, के भन्छन् र? मैले केही साथीभाइहरूलाई बिहे गरेँ भनिसकेको छु, अनि खोइ त अहिलेसम्म पनि फेसबुकमा बुढाको फोटो राख्दिनस्, सार्वजनिक गर्दिनस् त भन्छन्। मैले के उत्तर दिनु? अहिले नगर्ने, एकैचोटि मिलाएर सार्वजनिक गर्ने भन न, मैले सल्लाह दिएँ। त्यो त मैले आफ्नो हिसाबले के के भनेर टारेकै छु नि, तर कतिन्जेल यस्तो भनिरहने? अब भन्नै पर्यो नि, तिमीले नै पर्खिन्छु भनेको होइनौ। मैले अनामिकालाई नै जिम्मेवार बनाएँ। किन मलाई त्यसो भन्छौ? मैले त कति गाह्रो हुन्छ त्यो बुझ भनेको हुँ। अनि अनामिका दुखी भइन्। मलाई थाहा छ त, तर म के गरौँ, मरौँ? म झ्वाकिएँ। अनामिका दुखी देखिन्। उनका आँखामा आँसु टिलपिलाए। उनी केही बोलेनन्। जे हुन्छ सब राम्रैका लागि हुन्छ, पर्ख केही समय। मैले मायालु स्वरमा भने, तपाईँ झर्किनुहुन्छ, मेरो मुटु छिया छिया हुन्छ। अनामिकाले भनिन्। मलाई तुरुन्तै आसमाको सम्झना आयो। मेरो झर्काइले आसमालाई साह्रै नराम्रो अनुभव हुन्थ्यो, या त आसमाको प्रत्युत्तर डरलाग्दो र कर्कश हुन्थ्यो अनि म बिच्किन्थेँ। बरु आऊ नेपाल, सँगै बसौँ, चाहिँदैन अमेरिका। अनामिकाले भनिन्, यतैको अदालतमा तिम्रो र आसमासँगको सम्बन्ध विच्छेदको मुद्दा हालौँ अनि जे हुन्छ त्यही सौँला, कतिन्जेल बस्ने हो यसरी? मेरो चाहना पनि नेपालमा नै बस्ने थियो, तर यतिका वर्ष अमेरिका बसेर टाउकोभरि ऋण बोकेर कसरी नेपाल फर्कौँ? दुई चार दिन खुसी भइएला, फेरि जीवन त बाँकी नै छ, कसरी बिताउने? यसै पनि विश्वविद्यालयले असिस्टेन्टसिप खोसेपछि मैले कलेजको फी तिर्न र आफू टिक्न विद्यार्थी ऋण लिनु परेकै थियो, जुन त्यही कलेजले मलाई उपलब्ध गराएको थियो। मैले जम्मा जम्मै झन्डै नेपाली 50 लाख जति ऋण लिइसकेको थिएँ। त्यसको ब्याज हरेक महिना बढिरहन्थ्यो। फेरि ब्याज समयमा नतिरे अरू आर्थिक कारोबारमा सहुलियत तथा सेवा पाइन्नथ्यो। गर्छु भन्नेलाई अवसर र सहयोग दुवै हुने देश हो अमेरिका। मैले सोचेको थिएँ नेपाल फर्किनु अघि पढाइ सकाएर त्यहीँ काम गरी ऋण तिर्छु। मनभरि उतार चढाव चलिरहेथ्यो। प्रत्येक रात छटपटाटमा मात्र हुन्थ्यो, आगोले पोले जस्तो। अनामिकाले दिएको शीतलताले केही दिनलाई त धान्थ्यो, तर उनी आफै जीवनसँग थाकित भइसकेकी थिइन्। कति दिउन् मलाई ढाडस?